पहिलो कुरा, देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरणको निम्ति, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति हाम्रो पार्टी जसले यो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्यो, यसलाई एकताबद्ध गर्ने चुनौती हाम्रो अगाडि थियो। त्यो चुनौतीलाई हामीले जिम्मेवारीपूर्वक पुरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ र हामी सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि हामी अझ सुदृढ एकताको साथ सबै खाले गुटबन्दी समूहबद्धताको अन्त्य गर्ने सङ्कल्प लिएका छौँ, सार्वजनिक के अरे सामूहिक रूपले प्रतिबद्धता गरेका छौँ र फेरि एकचोटि जनतामा जाने र देशमा अहिले देखा परेका विसङ्गतिहरूको अन्तको निम्ति आन्दोलन गर्ने निर्णय भएको छ।
कुलिङ पिरियडको विषयमा बोल्नु पर्यो। कुलिङ पिरियडमा उहाँहरूले चाहिँ हस्ताक्षर गर्न मान्नु भएन, होइन? मुख्य सचिवकै चाहिँ निर्देशनमा आऊ भन्ने छ, व्यक्ति तोक्ने कुरो पनि भएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई हामीले पहिले नै भनेका छौँ, यो विषयमा जुन चलखेल र गल्ती भएको छ दोषीलाई कारबाही गर्ने गरी छानबिन समितिले रिपोर्ट।
पार्टीमा गम्भीर छलफल भए, सबै एजेन्डाहरूमा उच्च स्तरका छलफल भए, वैचारिक, राजनैतिक, सङ्गठनात्मक विधि सबैका सन्दर्भमा छलफल भए। ती छलफलको एउटा उच्च निष्कर्ष निस्किएको छ। ती निष्कर्षहरू अहिले प्रवक्ता आएर तपाईँहरूलाई बताउनुहुनेछ।
आत्मालोचनाको विषयमा केही भयो?
धन्यवाद।
पार्टीको अध्यक्ष पनि हो।
स्थायी समितिको बैठक आज समापन भएको छ। यो बैठक निकै सजीव, जीवन्त र निकै उच्च जनवादी वातावरणमा छलफल भएर मलाई लाग्छ धेरै रणनैतिक हिसाबले पनि कार्यनैतिक हिसाबले पनि धेरै दूरगामी महत्त्वका निर्णयहरू यो बैठकले गरेको छ। त्यसमा अब नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ। अरू त छलफल चलिरहेको छ, मैले भनी पनि रहेको छु। अब त्यसका साथसाथै अलि आन्तरिक सङ्गठनात्मक विषयहरूमा पनि गम्भीर विहङ्गम र स्तरीय छलफल भएको छ र खास गरी अहिले विभिन्न विषयहरूमा हामीले चाहिँ विभिन्न निर्णयहरू गरेका छौँ र त्यसमा हामीले समसामयिक प्रस्तावहरू पनि तयार पारेका छौँ र त्यो प्रस्ताव म पहिला तपाईँहरूलाई पढेर सुनाउँछु, त्यसपछि तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति बैठकद्वारा पारित समसामयिक राजनीतिक प्रस्ताव। 1. सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र राष्ट्रिय स्वाधीनताका लागि नेपाली जनताद्वारा सञ्चालित ऐतिहासिक जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन लगायत राजनीतिक एवं सामाजिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछ र उहाँहरूको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने दृढ सङ्कल्प गर्दछ। हाल तराई मधेसका अधिकांश क्षेत्रहरूमा देखिएको पानीको गम्भीर सङ्कटप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। चुरे क्षेत्रको अन्धाधुन्दा दोहन, नीतिगत व्यवस्थापनमा उपेक्षा र जलस्रोतको व्यवस्थापनमा भएको उदासीनताले गर्दा किसानहरू रोपाइँ गर्नबाट वञ्चित भएका छन्। पानीका स्रोतहरू सुक्दै जानु, सिँचाइको समुचित व्यवस्था नहुनुले चुरे विनाश, प्राकृतिक स्रोतको अवैध उत्खनन, वन अतिक्रमणका कारण सिर्जित वातावरणीय असन्तुलनले गर्दा तराई मधेस आज भूगर्भीय सङ्कटमा फसेको छ। यो सन्दर्भमा तराई मधेस क्षेत्रका कृषक जनताले भोगिरहेका जटिल समस्याप्रति सरकारको उदासीनता र व्यवस्थाप्रति यो बैठक गहिरो चिन्ता प्रकट गर्दै खडेरीका कारण मारमा परेका कृषकहरूलाई तत्काल राहत प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। यसका साथै तराई मधेस क्षेत्र लगायत आत्मनिर्भर कृषि अर्थतन्त्र विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना निर्माणको माग गर्दछ। हाम्रो पार्टी नेतृत्वको सरकारले अघि सारेको कृषिमा लगानी दशक योजनालाई कार्यान्वयनमा ल्याउन माग गर्दछ। 3.
चाडपर्वहरू नजिकिँदै गर्दा जनताको उपभोग्य वस्तुहरूमा भएको मूल्य वृद्धिका कारण जनजीवन थप कष्टप्रद बन्दै गएकोले तत्काल मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्न र सीमाबाट भित्रिने आम नागरिकलाई दुःख दिने कार्य बन्द गर्न सरकारसित माग गर्दछ। लाखौं विद्यार्थी र समग्र राष्ट्रको भविष्यसँग जोडिएको विद्यालय शिक्षा विधेयक केही स्वार्थ समूहको प्रभावमा परेर गरिएको ढिलाइप्रति यो बैठक गम्भीर आपत्ति प्रकट गर्दछ। यसअघि शिक्षक महासंघ भएको सहमति अविलम्ब कार्यान्वयन गर्दै विधेयक तुरुन्त पारित गर्न बैठकले सरकारलाई आग्रह गर्दछ। साथै नेपाल प्रहरी सम्बन्धी विधेयकलाई समेत शीघ्रता दिन माग गर्दछ। सहकारी ठगहरूलाई कारबाही गर्नुको सट्टा सत्ता निकट व्यक्तिहरूलाई संरक्षण गर्ने, पीडितहरूका पक्षमा प्रभावकारी कार्य नगर्ने सरकारी रवैयाको घोर भर्सना गर्दै पीडितहरूको बचत रकम फिर्ता गरी दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दछ। 6. पश्चिम एसिया र मध्यपूर्व लगायत विभिन्न क्षेत्रमा बढ्दै गइरहेको तनावप्रति हाम्रो पार्टी गहिरो चिन्ता व्यक्त गर्दछ। संयुक्त राष्ट्रसङ्घको दुई राज्य समाधान प्रस्तावलाई समर्थन गर्दै प्यालेस्टाइनी जनताको आत्मनिर्णयको अधिकार सहितको स्वतन्त्र एवं सार्वभौम राज्यको मागलाई उचित ठहर गर्दछ। साथै इजरायलबाट गाजा क्षेत्रमा भइरहेको नरसंहारको भर्सना गर्दछ। वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले समस्या समाधानको लागि सम्बद्ध सबै पक्षलाई आह्वान गर्दै हमास समूहले कब्जामा लिएका विपिन जोशीको रिहाई एवं मध्यपूर्व लगायत ठाउँमा रहेका लाखौं नेपालीहरूको सुरक्षाका लागि थप कूटनीतिक पहल बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। 7. रसुवाको भोटेकोशी त्रिशुली नदीको बाढीमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली तथा मृतकका परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको निशुल्क उपचार व्यवस्था गर्न सरकारसँग माग गर्दछ। राहत, पुनर्स्थापना, क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण र विपद पूर्व तयारीको काममा ध्यान दिन र बाढी प्रभावितहरूका लागि राहत प्रदान गर्न जोरदार माग गर्दछ। जाजरकोट, रुकुम लगायत भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। शान्ति सम्झौताको भावना र मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई अगाडि बढाउन सरकारले सहजीकरणको लागि उचित प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्दछ। रोपाइँ सत्र अन्तिम चरणमा पुगिसक्दा पनि किसानले मल नपाएको अवस्था अत्यन्त चिन्ताजनक छ। मल खाद आयात तथा वितरणमा बिचौलियाको प्रभाव र भ्रष्ट चलखेलको बैठक भर्सना गर्दछ। कृषि मल बिउको आवश्यकता अनुसार उपलब्ध गर्न र समयमा नै कृषि उपजको समर्थन मूल्य तोक्न माग गर्दछ। अनौपचारिक क्षेत्रका श्रमिकहरूको न्यूनतम ज्यालामा वृद्धि गर्न जोरदार माग गर्दछ। देशका विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्याहरू समाधानका लागि कूटनीतिक पहल थप प्रभावकारी बनाउन माग गर्दछ। साथै सीमा क्षेत्रमा बढ्दो तस्करी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न यो बैठक सरकार समक्ष माग गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाबाट विधायिकामाथि गरिएको हस्तक्षेपको यो बैठक कडा भर्सना गर्छ। सङ्घीय निजामती सेवा विधेयकमाथि प्रधानमन्त्रीले नेतृत्व गर्ने पार्टीद्वारा गरिएको अवैध निर्देशन तथा विधायन प्रक्रियामाथिको प्रहार अस्वीकार्य छ। यसप्रति गम्भीर सरोकार व्यक्त गर्दै सम्बद्ध निकायका चासोलाई सम्बोधन गरी विधेयक तुरन्त पारित गर्न सरकार समक्ष जोरदार माग गर्दछ। सरकारद्वारा भूमाफिया तथा बिचौलियाहरूको स्वार्थमा भूमि सम्बन्धी विधेयक ल्याउने षड्यन्त्र भइरहेकोमा गम्भीर आपत्ति प्रकट गर्दै भूमिहीन सुकुम्बासी जनतालाई तत्काल न्याय दिने गरी अग्रगामी रूपान्तरणका पक्षमा भूमि सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग गर्दछ। सरकारकै मन्त्रीमाथि भ्रष्टाचारको आरोप लागिरहँदा समेत छानबिनको प्रयत्न नगरिनुबाट सुशासनप्रति राज्यको जवाफदेहिता शून्य भएको पुष्टि भएको छ। यो बैठक सरकारका सुशासन विरोधी कदमको विरोध गर्दै आरोपित मन्त्रीहरूमाथि छानबिनको माग गर्दछ।
16. उखु किसानलाई दिँदै आएको अनुदानमा गरिएको 50% कटौतीको यो बैठक कडा विरोध गर्दछ। किसानलाई तत्काल न्याय दिनुपर्ने माग गर्दछ। 17. सरकारबाट पाउनुपर्ने बकौता रकम अझै प्राप्त नगरेका दुग्ध किसानहरू गम्भीर समस्यामा परिरहेका छन्। बैठकले तिनीहरूलाई तत्काल भुक्तानी उपलब्ध गराउन माग गर्दछ। 18. जहाँ सरकार त्यहाँ भ्रष्टाचार, व्यापक भ्रष्टाचार अहिले पर्यायवाची बनेका कारण आम जनतामा चुलिँदो आक्रोशलाई बैठकले गम्भीर रूपमा लिन्छ। भ्रष्टाचार विरुद्ध निर्णायक कदम चाल्दै सार्वजनिक पदधारक तथा उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न यो बैठक माग गर्दछ। ऐतिहासिक बलिदानबाट प्राप्त महिलाहरूका संवैधानिक अधिकारमाथि विभिन्न तवरले हस्तक्षेप गर्दै लैङ्गिक समानता विरोधी कानुन निर्माणका प्रयासहरूको कडा विरोध गर्दछ। राज्यबाटै महिला विरोधी व्यवहार तत्काल अन्त गर्दै छाउपडी र महिलाहरूमाथिको हिंसा विरुद्ध राष्ट्रव्यापी अभियान घोषणा गर्न सरकारसित जोरदार माग गर्दछ। 20. जातीय विभेद, आर्थिक शोषणको दुष्चक्र झेलिरहेका दलित समुदायमाथि राज्यबाट भइरहेका विभेदहरूको यो बैठक घोर भर्सना गर्छ। दलित समुदायका संवैधानिक अधिकार कार्यान्वयन गर्न दलित ऐन तर्जुमा तथा विशेषाधिकार सम्पन्न दलित विकास प्राधिकरणको तुरन्त स्थापना गर्न सरकार समक्ष माग गर्दछ। विद्युत क्षेत्रमा आत्मनिर्भरता, निर्यातको पर्याप्त आधार तयार भएको अवस्थामा दलाल र बिचौलियाको स्वार्थमा गरिएको राजनीतिकरणप्रति बैठक कडा आपत्ति व्यक्त गर्दछ। कतिपय क्षेत्रमा पुनः लोड सेडिङ देखा परिरहेको, विगतमा अत्यन्तै न्यून अवस्थामा पुगेको विद्युत चुहावट उल्लेख्य रूपमा बढेको सन्दर्भमा विद्युत क्षेत्रको सुशासन र पारदर्शिता कायम गर्न बैठक जोरदार माग गर्दछ। 22. त्रिभुवन विश्वविद्यालय लगायत अन्य शैक्षिक संस्थानमा मेरिटोक्रेसीको उल्लङ्घन गर्दै दलगत हस्तक्षेप गरिनु अत्यन्त दुर्भाग्यपूर्ण भएको ठहर गर्दै बैठकले गम्भीर आपत्ति प्रकट गर्दछ। शिक्षा क्षेत्रमा दलगत स्वार्थको अन्त्य गर्न तथा राष्ट्रिय आवश्यकता अनुरूप दक्ष जनशक्ति निर्माण गर्न उच्च शिक्षा क्षेत्रका विकास गर्न यो बैठक माग गर्दछ। संवैधानिक निकायहरूमा गरिएको हस्तक्षेप, चयनमुखी अनुसन्धान तथा अभियोजन प्रक्रिया अन्त्य गर्न माग गर्दछ। निर्वाचन आयोग लगायत संवैधानिक निकायहरूमा रिक्त पदपूर्तिप्रति सरकारको व्यवस्थाप्रति खेद प्रकट गर्दै तत्काल पदपूर्तिको प्रक्रिया अघि बढाउन माग गर्दछ। युवा उद्यमशीलता प्रवर्धन गर्न अघि सारिएको स्टार्टअप कार्यक्रमको बजेट घटाइनु तथा विनियोजित बजेट समेत कार्यकर्तालाई रकम बाँड्ने संयन्त्रका रूपमा विकास गरिएकोमा आपत्ति व्यक्त गर्दै वैज्ञानिक प्रणाली मार्फत सृजनशीलता र नवप्रवर्धनका युवा सोच तथा अवधारणामा आधारित परियोजनाहरूलाई लगानी गर्न माग गर्दछ। सरकारले दलाल बिचौलियाका पक्षमा एकपछि अर्को गर्दै चालेका जनविरोधी कदमको निन्दा तथा भर्सना गर्दै सुशासन, जनतन्त्र र जनजीविकासँग जोडिएका मुद्दाहरूमा एक भई अगाडि बढ्न सबैमा हार्दिक अपिल गर्दछ। यसबाहेक अब हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक दसैँपछि तिहार अगाडि बीचमा बस्ने निर्णय भएको छ। अनि पोखरामा आएर रोकिएको मध्यपहाडी लोकमार्गको अभियान चाहिँ अब भदौको 15 गतेदेखि सुरु गरेर ताप्लेजुङसम्म पुग्ने निर्णय गरेको छ। अर्को यो पार्टी चाहिँ अहिले रूपान्तरणको महाअभियानमा छ। त्यो अर्थमा अब यो त सैद्धान्तिक कुरा भयो, त्यसलाई चाहिँ व्यवहारिक रूपमा जानका लागि चाहिँ के गरिएको छ त भन्दाखेरि अहिले जुन पार्टीमा सबभन्दा ठुलो समस्या के हुँदो रहेछ भने गुट, उपगुट, स्वार्थ समूह ती सबै विघटन गर्ने र सबैले विघटन गर्ने चाहिँ अब सबैले सङ्कल्पबद्ध प्रतिबद्धता व्यक्त गरेको छ र यदि फेरि त्यसो भयो भने त्यसलाई चाहिँ कसैले त्यो निर्णय विपरीत जान्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, कारबाहीको दायरामा ल्याउनका लागि हामीले धेरै महत्त्वको साथ धेरै गम्भीरतापूर्वक अहिले अनुगमन समितिहरू बनाउने कुरा गरेका छौँ। अब जस्तो अनुगमन समितिहरू चाहिँ अब चाहिँ कार्यालयले केन्द्रीय समितिको गर्छ, केन्द्रीय समितिले क्षेत्रीय प्रदेश समितिको गर्छ, प्रदेश समितिले जिल्ला समितिको गर्छ आदि इत्यादि तराईसम्म गर्छ र यो गर्ने भनिएको छ। त्यसकारण यो बैठकले साँच्चीकै शुद्धिकरण र रूपान्तरणको क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण निर्णय गरेको छ। र यसका साथसाथै अब भनौँ न अहिलेसम्म देखिएका हैन विधान विपरीतका कुराहरू हैन, यो चाहिँ आचार संहिता पनि निर्माण गर्ने कुरा भएको छ, नियमावली पनि छिट्टै निर्माण गरेर सार्वजनिक गर्ने कुरा भएको छ। अब साँच्चीकै विधि पद्धति प्रक्रियामा चल्ने यो बैठकले सङ्कल्प गरेको छ। अब तपाईहरुले आफ्ना जिज्ञासाहरू राख्नुहोस्। म
एउटा चाहिँ विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय तपाईँहरूको भयो।
निर्णय गरेको छ,
जस्तो माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादीसँग पनि चर्चा थियो, त्यो के भयो एउटा यो। र अर्को विषय आत्मालोचनाको जुन कुरा थियो, माइनोटमा आफू सहभागी भएको बैठकको माइनोटमा हस्ताक्षर नगरेको कारणले भनेर चाहिँ जनार्दन शर्माले गर्नुभएछ। जस्तो जुन अभिव्यक्तिको चर्चा थियो त्यो चाहिँ के भयो, यो सबै थोक मिलेको त्यो दुईटा प्रश्न।
तपाईँले भने जस्तो विप्लवजीको त अब धेरै कुरा गर्नु परेन, निर्णय भइसकेको छ। अब माधवजीको पार्टीसित पनि अब समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ होइन, त्यहाँ छलफल चलिरहेको छ। त्यो छलफल अहिले जसरी निर्णय भएको कुरा गरेँ नि मैले नेकपा विप्लवको, त्यस्तै गरी निष्कर्षमा पुगेको छैन होइन, छलफल चल्दैछ। अब रह्यो तपाईँले सोधेको चाहिँ कमरेड जनार्दन शर्मा प्रभावकरको विषयमा चाहिँ छलफल धेरै खुला सिधा स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ र अरू समग्र विषयमा पनि समितिमा छलफल गर्दै र फेरि सहमत हुँदै जाने कुरा भएको छ। र यसबाट म के भन्न सक्छु पुरै दृढताका साथ भने जुन बजारमा चाहिँ असाध्यै धेरै चाहिँ चर्चा चलेको छ नि, पार्टी फुट्छ अथवा पार्टी फुटको सङ्घारमा छ आदि इत्यादि भनेर चाहिँ अलिकति बढी चाहिँ चर्चा चलिएको थियो नि, ती सबै चर्चाहरूलाई खारेज गर्दै पार्टी एकताबद्ध भएर अगाडि जाने कुरामा यो स्थायी समिति बैठक सफल भएको।